सभापति रामचन्द्रको छोरा, उसको नाम पनि बद्री रहेछ। राति पान खान निस्केको हेर्नु, दारू खाएर भेट भयो। अनि केटाहरू डरायो, यसले त मान्छे मार्छ भन्छन्। अनि कहाँ मार्छ अरे, मातेको छ, चार पाउ टेक्ने भएको छ। पैसा ल्याएर टेबलमा घर्र खन्यायो, 4-5 लाख रुपियाँ रहेछ। अनि तिमीहरूलाई के के खानुपर्छ खाऊ भन। केटाहरू डरले जाउँ कि जाउँ, पानै नखाइजाउँ भन्न थाले। हिन्दीमा बोल्छ, हमको इधर राजा कहता है भन्छ, यहाँका राजा हो, राजा है भन्छ। म पनि मातेँ थिएँ, आप जैसे बड़े राजा त नहीं है, हम भी छोटे छोटे राजा है, बानेश्वर आइएगा कभी, आपका स्वागत होगा भनिदिए। त्यस पछाडि अब रक्सी खाउँ भन्नु थाल्यो। रक्सी नखाउँ, अहिले धेरै खाइसकेको छ, भोलि खाउँला। अनि केटाहरू किन डराएको तिमीहरू यो मातेको मान्छेसँग भनेको, हिजो अस्ति एउटा चाइनाबाट एमबिबिएस गरेर आएको केटालाई अपहरण गरेर अनि फिरौती मागेपछि बाउले पैसा दिनु नसकेपछि मारिदियो। भर्खर 10-12 दिन भयो, पुलिसले पक्रिन सकेको छैन यसलाई अहिलेसम्म भन्थ्यो। किन भनेको काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसको यो यहाँको एकदम ठुलो नेता हो, समाउँदै समाउँदैन उसलाई भन्छ। आए यस्ता मुलाले केही पनि गर्दैन त, कति हुन्छन् कति हुन्छन् भने कस्ता कस्ता अनर होल्डहरू हुन्छ नि, यस्ता मुलाले केही पनि गर्दैन, तिमीहरू नडराउ भने। केटा चाहिँ पहाडे है फेरि मसँग गएका चाहिँ त्यो धनगढीमा भन्ने ठाउँमा। अनि पछि त शेरबहादुर देउवाकोमा एउटा के कामको एउटा के भएर गएको थिएँ, यस्तै म प्रायः हिँड्ने यही कृषिकै काममा त हो। एउटा के थियो, शेरबहादुरको बुढियाले बोलाएको थियो र गएको त रामचन्द्र त त्यहाँ छोरोसहित बसिरहेको रहेछ। त्यसले चिनेको मलाई, सरजी यहाँ हुँ लाग्यो। त्यो बाउसँग चाहिँ मेरो भेट भएको थियो, त्यो छोराले चाहिँ चिनेको के, बरु त्यस्तो मातेको बेला पनि चिनेको, अचम्म लाग्यो भने मातेको बेला देखेको पनि चिनो। अनि त्यही मुद्दा मिलाउनलाई आएको रहेछ क्या, त्यही मारेको। अनि पछि जिल्ला सभापति थियो, मेयरमा उठेछ, हारो। अनि त्यस पछाडि चाहिँ अहिले साइलेन्स भएर बसेको छ। त्यो छोरो चाहिँ छैन अहिले, भागेर इन्डियातिर कता बसेको छ। त्यस्ता हुन्छन् के यस्ता फुच्चा फाच्चा भनेको। यति टाढा थियो जस्तो लाग्दैन त भाइ पहिला मलाई, हो र?
टाढै थियो सर। धेरै पोल्युसन हुन्छ गाडीले गर्दा पनि होला सरलाई।
म त भान्जासँग एकपल्ट आएको पनि थिएँ यहाँ, फेरि तपाईँभन्दा पछि पनि कालेन्द्रसँग भेट्न आएको मोटरले। त्यसै दिन चाहिँ मिटिङ रहेछ, त्यही दिन मिटिङमा बोलाएर रहेछ कि उसले फेरि। अनि मैले भने म मिटिङमा चाहिँ होइन, तपाईँहरूको आन्तरिक मिटिङमा म बस्दिनँ भनेर फर्केँ। न यो मिटिङमा, यो कार्यकारीको मिटिङमा बसेर, कार्यपालिकाको मिटिङमा बसेर पास गराइदिनुहोस् न भन्दै थियो। यो माछाको केसलाई पास गराइदिनुहोस्, त्यसको फर्दर कुरा गर्नुपर्छ भनिरहेको थियो उसले। मर बाटो छेकेर बस्छ। मकै त साह्रो राम्रो फल्दो रहेछ है यता। यही बाटोबाट हो त भाइले मलाई एउटा ठुलो फार्ममा लानुभएको थियो नि, पुलिसको छेउमा, एसएसबीको छेउमा, हाम्रो के अरे सशस्त्र पुलिसको छेउमा
केमा लगाइदिएँ सर मैले माछा पक्रिने?
एउटा तल चाहिँ एउटा फार्म थियो, 50-60 बिघा छ यसको जग्गा भन्नुहुन्थ्यो।
ए हो त, त्यो त उता हो सर,
यता होइन?
एउटा भैँसीकोट होइन सर, त्यो त उता हो। बाटो बनेछ नि सर यहाँबाट, थिएन त नि हाम्रो त।
पहिला थिएन, त्यति बेला हामी ढ्याङढ्याङे बाटोमा गएको हो।
हो त, बाटो खतरा थियो।
यहाँ पनि जग्गा महँगो होला है भाइ अहिले त।
त्यस्तो महँगो त छैन होला सर, अलिक पर पर चाहिँ एउटा 20-22 लाख 30-40 बिघाको प्लट त छ सर।
यतैको मान्छेले मात्रै काम गर्न सक्छ क्या भाइ, यहाँ काठमाडौँतिरको मान्छे डराउँछ मधेस भनेपछि।
ए झापातिर सुरक्षा छ भन्दा पनि ए त्यो सीमावर्ती क्षेत्र के हो के हो भन्छ जो पनि। तिमीहरूलाई केही ठाँगेले छुँदैन। त्यहाँ काम गर्ने मान्छेहरू छ जति लोकल पार्टनरहरू, तिमीहरू पैसा मात्रै हाल न भन्छु, डराइहाल्छन् क्या।
त्यही त हो सर, तपाईँले यो माछाको विषयमा यसो पायो भने त साह्रै राम्रो हुन्थ्यो हौ सर। हामी सर यहाँबाट चारपानी गइन्छ सिधै, एकदम सर्टकट बाटो छ सर, राम्रो बाटो छ, यताबाट जानुपर्छ ल हौ सर।
ए हो, राम्रो छ बाटो। आइयो।
कलेन्द्र सरकै दोकान हो सर यो पनि।